हेलो साथीहरू, नमस्ते झोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज चाहिँ धेरै पछि फेरि धेरै दिनपछि भिडियो स्टार्ट गरिरहेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि सो आज चाहिँ कहाँ जान लागेको भन्ने साथीहरू, म चाहिँ रेडी भनेर म चाहिँ उता सेविकाकोमा जान लागेको, छोरीकोमा। मलाई चाहिँ जेठानी दिदीले कल गरिरहेछ, अस्ति नै पनि आऊ आऊ भनिरहेको थियो। अनि धेरै दिन भइसक्यो नगएको। सेविकाको बुढा पठाउने बेलामा गएको थियो होलीको दिन, त्यहाँदेखि गएको छैन। अस्ति शनिबार जानु पऱ्यो भनेर कल गरेको थिएँ, उनीहरू घुम्न जानलाई रेडी भएको रहेछ। अनि सो त्यही भएर म चाहिँ गइनँ। अनि आज पनि फोन गर्दै हुनुहुन्छ, अनि त्यही भएर आज चाहिँ बाबु स्कुल पठाएर अनि म चाहिँ रेडी भएर जान लागेको। अल्छी लागिरहेछ, अनि त्यही भएर अब म चाहिँ जान्छु, हेर्दै गर्नुहोला है त। साथीहरू म चाहिँ आइपुगिसकेँ दिदीकोमा। अघि कल गर्नुभएको थियो, अनि म चाहिँ ल हिँड्छु एकछिनमा भनेर भनेको थिएँ। अनि म चाहिँ पठाउन आएको हो नि त, एकैछिनमा आइपुगेँ म चाहिँ। दिदीहरू के गर्दै हुनुहुन्छ थाहा छैन।
आइपुग्सक्यो हेर न।
के के लाउनु भयो?
यो उता काट्नु भनेर क्या हर्दी नि।
म त उता भित्र होला भनेर भित्र गएको थिएँ, यता
कुन भित्र गएको?
उता छोरी चाहिँ जान लागेको थिएँ।
ल हेर भन्नुहोस् त्यता। ल भइसक्यो, मेरो भिडियो भइसक्यो।
के गर्नुभयो? यो कहाँदेखि ल्याउनु भयो?
घरबाट ल्याएको हौ,
हो कसले?
मैले ल्याएको।
ए
अलि धेरै ल्याउनु रहेछ नि त।
हाम्रो दिदी चाहिँ यहाँनिर बेसार केलाउँदै हुनुहुँदो रहेछ। सेविकाहरू के गरेको भित्र?
मोबाइल हेरिरहेछ सुतेर सुतेर।
कस्तो लाग्यो म कति छिटो आइपुगेँ भनेर?
अनि म त यो काटिसक्छु अब साइली आउँदा आउँदा भन्दै बसिरहेको।
हो अँ
अनि पठाउनु आएको। ए त्यो छिटो आइपुगेको त। मैले त तिनवटा लुगा चाहिँ धोएँ है।
साथीहरू म चाहिँ पठाउमा आएको हो नि त, अनि आइपुगिसकेँ। हेर्दै गर्नु होला के गर्दैछ भित्र, के गरेर?
हेलो हेलो गाइज, हामी यता यसरी सुतिरहेको थियौँ।
Welcome.
यस्तो छ घरको बिजोग।
निन्द्रा पुग्यो? के गरायो अनि?
यो अब उयोलाई कोठा खोज्नुपर्ने, कोठा पाइरहेको छैन।
ए यसको सामान हो? ए यहाँ चाहिँ यति धेरै साथीहरू सामान, यसको सामान हो रे।
कतै कोठा पाउँछ भने चाहिँ हामीलाई विदेश जान आएको
को जाने विदेश?
यो
सन्चै हो? के छ हाल खबर?
सन्चै आराम भने के भन्नु, टाउको दुखेर
सन्चै हो।
आउनु न बोल्नलाई त के गर्नु होइन।
म चाहिँ आइपुगेँ साथीहरू सेविकाकोमा।
साथीहरू सुत्नु नराखेको छैन,
म त सुति नै रहेको थिएँ नि, अल्छी लाग्छ मलाई त। म त अस्ति त्यस्तै भइरहेको थियो, यस्तो यस्तो दुखेर, त्यो दुखेको भन्दा नि मलाई त उयो हान्ने हो, सोला हान्ने क्या, खाएको नि।
अनि दबाई खानु पर्दैन?
तिमीहरूको सोला मान्छे हिँड्नै सकेन सोला।
हिँड्नु साथीहरू हिँड्नु सकेको छैन भन्छ, शनिबार आउनु हुँदैन घुम्नुको।
त्यो त अब अरूले गाउँ भनेर नि त नि।
अस्ति अनि थुप्रो दिन नभएको थियो नगएको, अब बाबु पनि गनगन गरिरहेछ, जानु पर्यो उता भनेर यसो फोन गरेको त घुम्नुलाई रेडी हुँदै रहेछ है मान्छेहरू त। मेरो बाल
अनि आउनु पर्दैन, घुम्न आउनु भनेको होइन?
त्यत्रो झ्याउ झ्याउ राम राम
मजा मस्त रमाइलो।
यो पोख्रे हो क्या,
हुन्छ नि हुनु त। बाबुसँग फेरि मेरो बाबुले अनि भाइले थाहा छ, अलिकति निस्किएर हिँडेपछि खालि भोक लाग्यो मात्रै भन्छ।
त्यसो हड्डी
त्यही भएर अनि म अस्ति आइनँ, आज आइसकेँ म फाइनली। ल भेट भइसक्यो, अब हेर्दै गर्नु होला।
भइसक्यो। यस्तो छ हड्डी हाम्रो फलाइ।
खतरा खाने यो त धेरै मलिलो।
एक गाछी हो यो, दुई तिन गाछी,
एक गाछीमा फलेको?
दुई गाछी ल्याउनु रहेछ। मैले कान्छीलाई मात्रै भनेर ल्याइदिएँ हो कि यो यस्तै खान्छ होला भनेर ल्याइदिएको, खोइ यस्तो बनाउनु भन्छ।
ए सेविकालाई ज्वाइँको याद आयो रे।
याद लाग्छ, फोन गरेको छैन आज।
ड्युटी लागिसक्नु होला नि त।
ड्युटी त लागेको, उनै टाइमै मिलाएको छैन, कहिले राति कहिले दिन, के के
हो यहाँ चाहिँ दिदीले अस्ति गाउँबाट ल्याउनु भएको रे यो, त्यही भएर
यहाँ पनि छ।
यो कति हुन्छ त सुक्यो भने यति पिस दिन्छ मिलमा?
है
पिसिन्छ।
हो एक बोटको यति हो रे, अझै कति राम्रो।
एउटा बोटको यति हो मम्मी।
अरे एउटा बोटको मात्रै ल्याउनु भएको अरे क्या, अझै
टन्नै फलेको रहेछ नि, टन्नै ल्याउनु पर्दैन मम्मी, छैन?
बाख्राको गुँडमा थियो क्या यस्तो हतार
अरू थिएन?
थियो नि। अनि म त कान्छीलाई मात्रै भनेर नि यो झोल खाने होला भनेर
यो चाहिँ खासमा खोइ
झोल पनि यस्तो खान्छ,
निचरेर।
ऊ यसरी झोल खाने होला ऊ यहाँ,
अँ हो त्यसरी के
तर दबाई त्यसको दबाई हुन्छ नि आन्टी नि।
खोइ मलाई त थाहा छैन।
के थाहा रुगा खोकी लाग्ने बेला अनि यसलाई खानु परेन।
भनेर भन्थ्यो अनि। अँ यो भुट्नै हेर्नु।
यो त हो त्यसरी उकाएर खाने होला नि।
आलो आलो बेसार।
यो सुक्यो भने चाहिँ कति पनि हुँदैन होइन, सुक्यो भने त कति नै हुँदैन होला है।
एक माना निस्किन्छ होला।
यहाँ चाहिँ धमाधम लोकल बेसार कटाइ हुँदैछ सुकाउनलाई। बिक्रीमा यति बेसार कसले कसले किन्नु,
सिकाइदिनु।
कति हुनु कति बेच्नु होइन?
छ नि भित्र छ नि।
ए छ। ल साथीहरू भित्र पनि छ अरे, ल बेसार चाहिन्छ भने सम्पर्क गर्नु होला। लोकल गाउँको बेसार। यी
अहिले खोजी खोजी आयो तिमीलाई पनि भेट्छ नि अब।
पनि छैन होला।
म त यहीँ ल्याइदिन्छु नि। लोकेसन कपन,
यही जाँदा बेसार चाहिँ खोज्दै आउँदैन मान्छे कोही पनि।
लोकेसन चाहिँ कपन भिरकुटी चोक लोकेसन आउनु होला यसको रुममा सेविकाको।
लोकेसन म बरु चिया खाएर पठाउँछु तिमीहरूलाई कता आउँछ। तर लाइक कमेन्ट गर्न नछोड्नु होला।
लास्टमा त चिया खुवाएर
आजभोलि तपाईँहरूले अल्छी गर्दै हुनुहुन्छ
आजभोलि त अनि मेरोमा त अनि आउनै छोड्यो त,
तर अब भ्लग बनाउने मान्छे अल्छी भएपछि अनि के अल्छी नहुनु, दिनै लाए पो मजा आउँछ हेर्नु भने,
भिडियो हुँदैन केही हुँदैन, अनि के हाल्नु क्या भन त।
बाहिर गए पो त्यही। अनि के भन्नु,
कता जानु एक्लै अल्छी लाग्छ आजभोलि त घुम्नु हिँड्नु पनि।
अनि त्यो अल्छी लाग्दाखेरि किन भ्लग गर्नु
मेरो खुट्टा सन्चो भयो भने तिमीलाई लिएर हिँड्थेँ म।
कहाँ जानुहुन्थ्यो तपाईँ चाहिँ?
ले हजुरहरू खुट्टा सन्चो हुने कता छ हस्पिटल भनिदिनु पर्यो।
हाम्रो दिदीको चाहिँ खुट्टा सन्चै भएको छैन, बिरामी हुनुहुन्छ।
साह्रै पीडितमा हुनुहुन्छ।
पीडित मान्छे यता बेसार काट्दै हुनुहुन्छ कहाँ। अनि म चाहिँ अब धेरै दिनपछि यहाँ आएको, हिँड्नै अल्छी लाग्छ आजभोलि त एक्लै।
के खानु के खाने अब? बिउ खाने,
यस्तो यस्तो घाममा यत्रो ठुलो जम्बु
नखाने म त ड्यु,
फेन्टा खाने,
लिएर आइन्छ क्या फेरि देउरानीले, अनि अब घाममा बसी बसी खाने हो।
म त त्यस्तो कोसेली बोक्ने चलन छैन त दिदी।
उसले लिएर आउँछ
कोसेली पो अरे फेरि पल्ला गाउँमा कोसेली।
अनि बा देउरानीले एक जम्बो ड्यु कोसेली बोकेर आउँछ भनेर आश गरेको थियो।
एक जम्बु लिएर आउँछ रे, त्यही आश गरेर आएको रहेछ। घाट घाट खान्छु भनेर घाँटी फुलाइरहेको रहेछ।
ए लु खाने भए त म ल्याइदिन्छु, तर म चाहिँ खाँदिनँ नि त, त्यही भएर म त कतै नि बोकेर हिँड्दिनँ हौ।
तपाईँको त मन कहिले के खाने भन्छ, कहिले नखाने भन्छ, केही भर छैन है साथीहरू। पूजाजीको पूजा कहिले मासु छोड्छ, कहिले खान्छ,
मैले त केही देखाएको छैन, तर घामले गर्दा
कहिले
भिडियो पनि भएको छ कि भएको छैन थाहा छैन।
रातो कालो भइसक्यो, यस्तो
यस्तो घाम लागिरहेको छ। म अघि रुममा बस्दाखेरि उयो ब्ल्याङ्केट ओढेर
जाडो भइरहेको थिएन, तर चिसो छ त अनि तपाईँको त हातहरू चाहिँ है।
मेरो त हात खुट्टा चिसै हुन्छ क्या प्रायः। छिटो न आऊ, निस्किँदैन त कोही पनि। के भएको? हामी चाहिँ खाजा खानु हिँडेको साथीहरू, गिलास बोकेर। हामी पार्टी गर्नु हिँडेको गिलास बोकेर, हेर्दै गर्नुहोला। देखिस् मम्मीले देखिस्
गर्ने भयो के गर्नु, हाम्रो यस्तै छ जिन्दगानी।
के तेरो कोठा भाइरल, तेरो कोठा भाइरल भएर के गर्नु?
कोही पनि भेट्न आउँदैन, भाइरल भएर त भेट्न आउँदैन। हो सेवी पनि
जाउँ न लु, जाउँ न, किन पन्सेको?
बना बना
साथीहरू हेर्नु त, हाम्रो दिदी चाहिँ खालि पछाडि पन्सिनुहुन्छ।
छोडेर आमा
ओ कुटे लार्नुपर्छ चिसो चाहिँ। ए होर्सेन?
थोरै मालेन।
माजेन नि, होइन माझेन।
अनि होर्से त आसे होइन? होर्से त होइन होटल?
मेरो
यो मिठो कसलाई इला कुटी पर्लो काप्ले कुटी खाँदा
नि धेरै छैन।
हो। चटपटे चटपटे ओ दिदी
लु के अहिले म अहिले
चटपटे खाऊ न,
त्यसलाई गर्नुसम्म गर्छ भनेर
के ल्याउने स्प्राइट के
के खान ल्यायो? बिउ खान ल्यायो?
चटपटे खानु ल्याएको भन्नु रे।
त्यो गिलासमा चाहिँ क्या यो
देउ खाने के खाने लाग्छ त, पैसा त नपारेछ
बरु एउटा बिउ किनेर ल्यायो न।
बरु आफू ल्याउँछ रे। देउ गर्मी लागिसक्यो, हामी चिसो खानु।
हामी चाहिँ गर्मी लाग्यो चिसो, अब चटपटेसँग खानुलाई चिसो लिन आएको।
आनन्द आउनुहुन्छ।
हामी चाहिँ अब चटपटेसँग चिसो खान्छौँ साथीहरू। डिउ उहाँ बसिरहेछ, अरू चाहिँ त्यो चाहिँ डिउ बोकेर हिँडिरहेछ। ओइ हावा चल्नु थाल्यो नि, कस्तो हावा चलेको हौ? चैत वैशाख। ल हामी चाहिँ अब खाजा खान लागेको।
खाजा खाने भन्दा
खाइयो। अनि दिदी सेतो खानु भएको
चटपटे
दिदी दिदी खानु त के भएको अरे?
है चटपटे तातो
सर भएको छ अरे क्या।
सर लागेछ चटपटे मस्त
मस्त चेस चेस
म चाहिँ कताबाट चेस गर्नु ल?
खाइलो
ल ल ल
त्यो उसले भन्छ त गाइजीले हेलो
पनि भन्दैछ भनेर यत्रो काम लाउँछ।
म गर्ने नै हो नि त, विनिता मगर।
मगर त होइन रैनी रहेछ।
मगरसँग बिहे गर्नुभयो क्या। विनिता मगर दिदीले खाए ल भन्छ, हामी पनि खाए ल साथीहरू। ल हेर्दै गर्नु होला, हामी चाहिँ अब खाजा खान्छौँ। खाने बेलामा बोल्नु हुँदैन, त्यही भएर ल हामी चाहिँ खान्छौँ।
मलाई
तपाईँहरूलाई
मिठो मिठो छ है।
मिठो मैले धेरै पछि चटपट खाएँ, मलाई त पिरै लागेन त।
फुपूलाई मैले पिरो लाउनु भन्यो।
खोर्सानी खाऊ त, हल्लिया छ यो मुठो जान्छ है तिम्रो।
मैले खाएको त
तेल धेर भएछ। किन तेल छैन भन्दै लाउन।
मिठो साथीहरू,
सस नलाउने होला भनेर तेल लगाइदिएँ,
एकदम मिठो छ। तपाईँहरू पनि आउनु होला यहाँ चटपटे खानलाई।
सस लाउने भने अनि आउनु। अनि
हाम्रो दिदीले मिठो बनाएर दिनुहुन्छ।
हाम्रो आमाजु दिदी हो नि फेरि।
हो नि फेरि। ल खाएँ, हेर्दै गर्नुहोला।
चटपटे बनाउने दिदीलाई आँखा चाहिँ नगाडिदिनु,
सबै नगर्नु
कति राम्रै हुनुहुन्छ। मिठै भएछ चटपटे होइन? किन दिदी तपाईँले फाल्टै खानुभएको?
हेर्दै गर्नुहोला।
म पनि यस्तो मनपर्छ, मलाई यस्तो मनपर्छ।
सस नखानु भएको।
म यस्तो
त्यो त्यो पुग्दैन फेरि
ए खान त ग्यास्ट्रिक पर्ला है तेल।
हावा चल्यो कि धुलो उडायो होला नि, तर उसले खाएन।
आज एक दिन खाएको,
केही पर्दैन, चुप्लाई खानु खाने बेला
आज एक दिन खाएको त हो नि।
नराम्रो सोच्यो तैँले यो हुन्छ होला भन्यो।
होइन मैले
ल हामी चाहिँ चाबी अरे चटपटे पानीपुरी के के हो के के हो खाजा खाएर हामी चाहिँ आयौँ। अब म चाहिँ एकछिनमा फर्किन्छु। के भयो अरे?
के हो कहाँ भनेको त
अब चाहिँ म फर्किनु पर्ने हुन्छ साथीहरू। 4 बजेर कति 5 भइसक्यो, 4:30 भइसक्यो।
छैन 4:30 ठ्याक्कै।
अब चाहिँ म एकछिनमा फर्किन्छु, हेर्दै गर्नुहोला।
मम्मी पनि कति
अहिले त चिसो भएछ त।
त्यस्तै हो आन्टीको भ्लग यति नै हो, खाने र भन्ने मात्रै
खाने, सुत्ने, हिँड्ने।
भने त्यति
आजभोलि त खासै भिडियो पनि आउँदैन साथीहरू, तपाईँहरूले माया गर्नै छोड्यो, त्यही भएर भिडियो ल्याउनै मन लाग्नु छोडिसक्यो। माया गरिदिनु होला, सकेसम्म भिडियो ल्याउने कोसिस गर्छु।
धेरै धेरै लाइक कमेन्ट सेयर अब आधी छुए होइन र 6500 6500 छुए होइन।
सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब म चाहिँ एकछिनमा जान्छु, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ रुम आइसकेँ। अनि धेरै दिनपछि सेविका, मिना छोरीहरूलाई अनि माइली जेठानी दिदीलाई भेटेँ, गफसफ गऱ्यौँ, खाजासाजा खायौँ, रमाइलो गऱ्यौँ एकछिन। अनि आएँ। अनि कान्छी देउरानीहरू पनि उतै छ नि त, अनि उसलाई फोन गरेको अगाडि नै उसको फोन लागेन। अनि पछि फोन गरेको थिएँ, अनि आऊ न भनेको धेरै बेर कुरेँ, आएन। ऊ चाहिँ के गर्दै थियो होला, बिजी भयो होला। सो त्यही भएर म चाहिँ भेटेर पनि आइसकेँ दिदीहरूलाई। ल हजुरहरूले पनि फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। नेक्स्ट भिडियोमा भेटौँला है त। बाई बाई साथीहरू।